नमस्ते साथीहरू, सबैजनालाई फेरि पनि सञ्जीव ट्राभलर च्यानलमा स्वागत छ।
हामी बुढाबुढी फेरि अर्को मुकबाङ भिडियो लिएर आइसकेका छौँ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। सो साथीहरू, आजको हाम्रो खानामा रहेको छ कुखुराको फिला है, यता फिला छ, ग्रेभी पनि छ बिचमा। अनि यता चाहिँ हामीले यो सिङ्गो सिङ्गो भेन्डीलाई नै फ्राई गरेको छौँ है यसलाई। अनि यता सलाद छ, यता गाजरको साग सलाद, अनि यता दाल, अनि सधैँको जस्तै प्लेन राइस गाइज है। अनि साथीहरू ल है, अब ढिला नगरी सुरु गरौँ। ल
ल दाल राखौँ है।
ल दाल राखौँ,
मैले आज चाहिँ दाल राख्ने अलिकति सानो ल्याएछु,
ठिक छ, केही छैन,
पोख्यो।
होइन हुन्छ। फटाफट हालिदियो अब,
तपाईँलाई फेरि दाल टन्नै चाहिन्छ।
फटाफट हाल्ने है, गुटुङटुङ जिन्दगीमा खाइहाल्ने ल होइन त साथीहरू। ल ल सुरु गरौँ है त साथीहरू।
ल
ल ल फर्स्ट बाइट हामी चिकनबाटै सुरु गरौँ। ल ल ल
अनि
ल झ्याप्प उठाइहाल त।
यो त झर्छ त अनि।
ल यहीँ समात नि बिचमा।
ओ my God.
ल पुरा पाकेछ यार, धेरै नै तातो। ल साथीहरू है, फर्स्ट बाइट खाएँ। ल ल
ल फेरि यहाँ हात उल्टो भयो मेरो।
ओहो हो,
कस्तो मजाले
गजब दामी।
म त एकदम स्पेस भयो मलाई। ल ग्रेभी पनि लिएँ।
गजब दामी यार। ल
कोहलेको स्पेसल छ यो गाजरको सलाद।
हजुरहरू पनि हाम्रो भिडियो पुरा हेरेर अन्तिमसम्म साथ दिनुहोला र यसरी नै साथ सपोर्ट दिइराख्नु होला हजुरहरूले है। दिन प्रतिदिन हाम्रो च्यानल बिस्तारै ग्रो भइरहेको छ। सो
मैले सबै झरेको यो।
हो, ल ल के गर्ने, सबै थोक हेर्नै पऱ्यो नि। साउन्ड चेक होइन। साथीहरूले चाहिँ बेला बेलामा भिडियोमा माथि किन हेर्नुहुन्छ होला भनेर भन्नुहुन्छ होला है। यहाँ हाम्रो माइक्रोफोन चाहिँ माथि छ कि, त्यही भएर छ, र क्यामेरा चाहिँ यता अगाडि। कस्तो लाग्यो त आफैले पकाएको मासु? गजब। ल खै दाल हालिदिउँ त अलिकति, मलाई ल्याउ दाल।
ए मान्छेलाई चाहिँ दाल आम्मामामामा।
ल हालिदेऊ न मलाई त फेरि पौडी खेल्नुपर्छ क्या दालमा। यसरी झ्याप्प हालेपछि त्यहाँबाट गजब हुन्छ क्या साथीहरू। ल उता राखिदियो। ल खै भेन्डी हालिदिउँ अब। ओहो हो, ल साथीहरू हेर्नुहोस् है हाम्रो यो फ्राई भेन्डी। ल चियर्स गरौँ यसलाई चाहिँ हामीले। ल चियर्स है। ओहो गजब है।
हट।
ल है म त यहीँबाट लुचेँ अब है यो
कस्तो मिठो भएछ है भिन्डी।
साथीहरू।
ग्रेभी हालेर खानु खुर्सानी
ल गाजर
दामी भएछ।
खानु ओ भिन्डी।
ल म खान्छु।
ग्रेभी कस्तो मिठो भएछ ल।
फेरि यो कस्तो भेन्डी पुरै अक्टोपस जस्तो तान्द्राङ तुन्द्रुङ हो, पुरै लहरै लहर गएको छ त। तर
दामी।
सो गुड यार। ल है साग चाहिँ खाऊ है, आँखा तेजिलो बनाउनु पर्छ अब बुढेसकालमा। सुन्यौ, डक्टरले चस्मा लेखिदियो होला होइन? चस्मा लेखिदिएको छ भने तिमीलाई नि हरियो परियो खानुपर्छ नि त।
आहा हो, कति मजाले पाकेको छ त।
खै समय पनि हेर्दै गरौँ कति भयो, के हेर्ने।
दामी।
लतक्कै रहेछ नि त दाल त।
अलैँची अलैँची खानु, अलैँची छैन, छैन होला त्यहाँ।
मैले त हिजो त्यो मासु किन्दाखेरि कलेजो चाहिँ निकाल्न आएँ क्या, सिँगै किन्दाखेरि।
किन
अब आखिरमा त्यो एउटा कलेजो ल्याएर के गर्नु त नि?
होला?
खुर्सानी पनि टोक्नु पऱ्यो।
आहा, दामी भयो।
आहा, सानो त्यस्तै पिरो रहेछ, तेज पिरो है। हट।
ग्रेभी खानु भ्याइसक्यो अलमोस्ट।
अब त भ्याउने हो, किनकि यो भिडियोहरूलाई लामो बनाउनु पनि राम्रो होइन क्या, त्यो भ्युवर्सहरूलाई पनि गाह्रो हुन्छ होइन। समय त्यत्रो भिडियो छोटो मिठो बनाउने मेरो सोच हो क्या। ल यो ग्रेभी पनि छोड्नु भन्न यार, मेरो बुढीले यति दुःख गरेर पकाएको छ होइन र?
के भयो?
त्यो ग्रेभीसँग भात मुछेर खाएको हड्डी हाल्यो, त्यही भएर चपाएर खानुपर्छ।
खुर्सानी
ओहो, भेन्डी मेरो हो होइन, नहाल्ने भयो पुग्यो। हड्डी पनि चपाउनु पऱ्यो। ओ ला, पर्दामा खतरा गोल बनायो नि त नि, पुरै बिच्केछ।
के भयो?
अरूभन्दा नि धुवै झ्याउ हुन्छ कि।
निकालेर धोइहाल्नु।
पहिला आयो, आमामामा हेर दुइटैमा लागेको छ त। उइ, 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 उइ। त्यसलाई यत्तिकै मात्र धुन मिल्दैन।
के थाहा अब धोएपछि थाहा हुन्छ।
काम बढाइहाल्यो साथीहरू, मैले हड्डी चपाउने भनेर उगलेको पिचकेर। झन् अस्ति त्यही त्यत्रो जोगायो यार, अब यो दाग जान्छ जाँदैन।
के थाहा मलाई।
कस्तो भयो त खाना मिठो? ल मेरो पनि लास्ट बाइट। चारसौ पाराखानु भयो। ल। दाल। ल साथीहरू, हामीले यो सबै अहिले वान टेकमै गऱ्यौँ है, अनि खाना पनि हामीले कम्प्लिटली खाइसक्यौँ होइन। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो च्यानललाई धेरै साथ सपोर्ट गरिराख्नु भएको छ। So thank you for watching guys, see you on our next video, bye.